आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा पशुपक्षी मन्त्रालयले लिएको महत्वाकांक्षी निर्णय, अन्डा र मासुमा आत्मनिर्भर हुने कार्यक्रम कहाँ पुग्यो र पशु सेवा विभागले कस्तो तयारी गरिरहेको छ अनि मातहतका कार्यालय कसरी लागिरहेको छ भन्ने विषयमा विभागका महानिर्देशक विमल कुमार निर्मलसँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आउनुस्, कार्यक्रममा पालो भएको छ यसै सन्दर्भमा पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मलसँग गरिएको कुराकानीको।
पशुपन्छी विकास मन्त्रालयको स्थापना भएपछि पशुपन्छी मन्त्रालयले अबको 2 वर्षभित्रमा मासुजन्य उत्पादन, अन्डा र दुधमा आत्मनिर्भरको घोषणा गरिरहँदा नेपालमा अन्डा, मासु र दुधको अवस्था कस्तो छ भन्ने सन्दर्भमा पशु सेवा विभागका महानिर्देशक डाक्टर विमल कुमार निर्मलसँग गरिएको कुराकानी।
महानिर्देशक भएर पशु सेवा विभाग सम्हाल्नु भएको छ, किसानहरूले के अपेक्षा गर्न सक्छन्?
म किसानमा अब जिल्लादेखि विभिन्न गाउँघर, घर दैलो, पहाड होइन, तराई, हिमाल सबै हुँदै यो महानिर्देशक पदमा म आसीन भएको हो। त्यसैले किसानसँगको अब उहाँहरूसँगको नाता होइन, उहाँहरूसँगको जुन एउटा सेवाको हाम्रो सम्बन्ध छ त्यो नयाँ होइन। झन्डै 25 वर्षदेखि म यो क्षेत्रमा कार्यरत छु। अब किसानको सहुलियतको लागि मेरो सबभन्दा पहिलो प्राथमिकता के रहनेछ भने किसानलाई कसरी प्रभावकारी सेवा दिने एउटा, र अहिलेसम्म जस्तो हामी 20-25 प्रतिशतमा मात्रै सेवा पुर्याउने अवस्था छ। अब यसलाई कसरी फराकिलो बनाउँदै जाने, हरेकको घर दैलोमा या गाउँघरमै सेवा पुगोस्, प्रभावकारी यो सेवा कसरी विस्तार होस् एउटा, प्रभावकारी सेवा कसरी दिउँ भने दुईटा, तेस्रो र अब जसरी व्यवसायीकरण बढ्दैछ अहिले हाम्रो व्यवसायहरू होइन, उद्यमीहरू बढ्दै हुनुहुन्छ, उहाँहरूलाई विज्ञ सेवा पनि चाहिन्छ। त्यसैले पहिलो किसानको लागि नै अब म यो पदमा रहँदा मैले जसरी सहयोग गर्नु भनेको किसानलाई नै सहयोग गर्ने हो। कृषि विकास मन्त्रालयमा हामी यतिका वर्ष इतिहासदेखि रहँदा पनि हामीले असाध्यै गाह्रो भएको भने होइन, तर अब के हुँदो रहेछ भने सुरुमा पशुपक्षी विकासतिरका विज्ञहरू या अब पदहरू यसको आवश्यकता त्यति ज्यादा थिएन अनि हामी कृषिमा हुँदा पनि हामी सेवा दिइरहने अवस्था थियो। अब विस्तार हुँदै गयो, देशमै 4-5 वटा कलेज खुलिसक्यो, यत्र विज्ञहरू आए, यत्र ग्रेजुएट आए, अब विदेशैमा भर पर्नु भएन। अब यो हुँदाखेरि हाम्रो प्राइभेट सेक्टर पनि त्यत्तिकै बढ्यो, असाध्यै बढेको छ, कुखुरामा त्यत्तिकै बढेको छ, बाख्रामा त्यत्तिकै बढेको छ, गाईको हेरि नै राख्नु भएको छ भने विभिन्न क्षेत्र दुधको यत्तिकै विकास भएको छन्, मासुको त्यत्तिकै छन्। अब यी सबै प्राइभेट सेक्टर पनि भनौँ, हामीले पनि हाम्रा सेवाहरूलाई विस्तार गर्दै लानुपर्छ स्थितिमा। अब कृषिभित्रै समाहित रहेर हिजोको अवस्थामा ठिक थियो होला, अबको अवस्थामा गाह्रो भयो। यसले आफ्नो भनौँ न एउटा परिचय र आफ्नो किसिमको यो विस्तार गर्दै लानुपर्छ। यसमा पनि किसानको घर दैलोमा सेवा पुर्याउन अलि बृहत्तर रूपमा जानुपर्ने हुन्छ, विशेष सोचाइ राख्नुपर्ने हुन्छ, पोलिसीहरू नयाँ नयाँ ढङ्गको प्रविधिहरू विस्तार गर्दै लाने हिसाबले यो आएको हो। तर अब म एउटा के भनौँ, यो मन्त्रालय निजी क्षेत्रका उद्यमी, कृषक उहाँहरूको सेवाको लागि ल्याइएको हो। सेवा अलि प्रभावकारी होस्। भोलि म यहाँ यो पनि भन्न चाहन्छु, यदि यो मन्त्रालय नयाँ मन्त्रालय आएर किसानलाई राम्ररी सेवा दिन सकिएन, प्रभावकारी सेवा जान सकिएन भने भोलि फेरि एक ठाउँमा आउन सक्छ, तर उद्देश्य एउटै हो। अब अहिले के छ भने हाम्रो पशुपक्षी विकास मन्त्रालयले अब एउटा पहिला हामीले 3वटा मिसन लिएका छौँ मन्त्रालयले। 3टा मिसनमा पनि त्यो आत्मनिर्भरका मिसन, पहिलो वर्षमा अन्डामा आत्मनिर्भर, दोस्रो वर्षमा मासुमा आत्मनिर्भर, तेस्रो वर्षमा दुधमा आत्मनिर्भर। आफैमा अब यो एउटा ड्रिम प्रोजेक्ट जस्तो हो। र यसमा स्ट्रेटेजी हामीले रणनीति कस्तो अपनायो भने जहाँ यी आत्मनिर्भरको लागि 4 पिलर्स भन्छ। 4 पिलर हाम्रो स्तम्भहरू के के हुन् भने पशु स्वास्थ्य, पशु प्रजनन, कृत्रिम गर्भाधान लगायतका चिजहरू, पशु पोषण भन्नाले दाना, फिड यिनीहरू, तेस्रो र पशु बजार, पशुपक्षी बजार, यो चारवटालाई एक ठाउँमा लैजाने र यस अन्तर्गत हामीले 40वटा प्रतिबद्धताहरू ल्याएका छौँ। र अब यी सबै मैले अघि भने 3 मिसन हैन, 3वटा मिसन, 4वटा पिलर, 40वटा प्रतिबद्धतालाई कार्यान्वयन गर्ने एउटै निकाय हो पशु सेवा विभाग। त्यसैले पशुपक्षी विकास मन्त्रालयले ल्याएका नयाँ सोचलाई पशु सेवा विभागले अगाडि लैजाने हो। अब तपाईँको दोस्रो प्रश्नको जवाब दिँदा यो वर्ष हाम्रो अन्डामा आत्मनिर्भर हुने वर्ष हो। हामी नेपाली अन्डा र विदेशी अन्डा स्वतः त्यसै छुट्याउन सक्छौँ। हामी रातो अन्डा जति छन् सब नेपालमा उत्पादन भएका अन्डा हुन्, सेतो अन्डा छन् बाहिरबाट आएका अन्डा हुन्। र अब अहिलेको अवस्था के छ भने हामीले 48वटा अन्डा प्रति व्यक्ति प्रतिदिन प्रति नेपालीले खानुपर्छ भन्ने हाम्रो अवधारणा हो। यो आफैमा अब धेरै अरू देशमा 250 अन्डा खान्छन्, दिनको एउटा अन्डा खाने देशहरू पनि छन् भने 365वटा, हामीले 48वटा अहिले तोक्यौँ। हाम्रो अहिलेको जुन तथ्याङ्क विभागले डाटा निकाल्यो, खास गरेर व्यावसायिक फार्मिङहरूको, एक त नेपालमा नेपाल सरकारको लगानी बिना फस्टाएको क्षेत्र भनेको पोल्ट्री क्षेत्र हो, यो पंक्षी क्षेत्र, खास गरेर कुखुरा पालनहरू। त्यसैले 48वटा अन्डा हामीले गर्दा अहिलेको तथ्याङ्क के आएछ भने 44वटा अन्डा त पुगिसक्यो। वास्तवमा 48वटा भन्दा बढी छ यहाँ, किनभने लोकल कुखुराको हिसाबै गरेको छैन, जुन दुइटै अन्डाको लागि पनि छ उसको। र अहिलेको अवस्था हेर्दा 56% कुखुरा मात्रै व्यावसायिक छ, 44% गाउँघरमा अहिले पनि स्थानीय कुखुराकै अन्डा खाने भएकोले यो टार्गेट पुगेका छन्। यो पुगे भए पनि हाम्रो जस्तो ओपन बोर्डर, खुला बोर्डरले गर्दा हामीले हरेक चिज एकदम 100% त्यसलाई कन्ट्रोल गर्छौँ भन्ने सक्दैनौँ। केही न केही सेतो अन्डा आइरहेका हुन्छन्, तर सम्बन्धित जिल्लालाई, खास गरेर सिमानासँग जोडिएका जिल्लाहरूलाई हामीले त्यो किसिमको सकेसम्म हाम्रो देशमै उत्पादन भएको अन्डाको उपयोग गर्ने भनी भनिरहेछौँ। र अर्को एउटा समस्या के छ भने उत्पादन हामीसँग उत्पादक किसानले यहाँ अन्डा उत्पादन सङ्घै छ देशमा, एउटा राम्रो अर्गनाइजेसन छ। उहाँहरूले म जति पनि नेपाललाई खुवाउनको लागि अन्डा उत्पादन गर्छु भने त्यो सङ्घले र सम्बन्धित किसानले भनिराख्नु भएको छ। त हाम्रो मिलाउनु पर्ने के छ भने बजार र वितरणको कुरा। चितवनमा या अब विराटनगरमा या सुनसरीमा उत्पादन भएको अन्डा सोलुखुम्बुमा पनि खानु पर्यो, रुकुममा पनि खानु पर्यो। केही क्षेत्रमा अन्डा त्यति उत्पादन हुँदैन, त्यसलाई खुवाउने एउटा वितरण प्रणाली पनि बनाउनु पर्ने हुन्छ। र अहिले जुन कुरा गर्नुभयो, अब जस्तो इन्डियामा बर्ड फ्लू फैलियो, हामी पनि निकै जोखिममा छौँ र यो 3 महिना ठुलो जोखिम हो, जाडोका महिनाहरू एकदम हामी मेहनत गरिरहेछौँ। कुनै पनि हालतमा बर्ड फ्लू नेपालमा पस्न नदिने, यसले ठुलो नोक्सानी गर्दो रहेछ। त्यसैले त्यसलाई नोक्सानीबाट र जोखिमबाट बच्नको लागि अहिले अन्य मुलुकको अन्डा र या पक्षीजन्य पदार्थहरू ल्याउन नदिने भन्ने हाम्रो रोकै छ। नेपाल सरकारले सूचना जारी गरेर हामी क्वारेन्टाइनहरूलाई पनि कडा निगरानीमा राखेका छौँ। र त्यो अन्डाहरू अब जस्तो बोर्डर साइडमा आइरहेको त्यो अन्डाहरू रोकिया छ। रोकिएपछि र जाडो भएको हिसाबले पनि अहिले अन्डाको डिमान्ड बढ्यो, माग बढ्यो, सप्लाई पहिलादेखि हामी यो तयारी इन्डियामा या अरू देशमा बर्ड फ्लू फैलिएला, यहाँ अन्डाको एकैचोटि बढिएला के अरे होला भने हामीले उ गरेका थिएनौँ। त्यो भएर त्यो बढेकोले थोरै मूल्य बढेको हो, तर 1-2 महिनामा यो आफ्नो ठाउँमा आउँछ। होइन, अन्डाको माग हामीले तोकेको 48 अन्डा भन्यौँ होइन, हामी उत्पादनमा पुगिसकेका छौँ, आत्मनिर्भर अन्डामा भइसकेका हो, हामी डिक्लेयर गर्न बाँकी छ। अब विधिवत नेपाल सरकार हाम्रो अहिले प्रशासन यो प्राविधिक र थोरै कठिनाइले हामी, तर हामी डिक्लेयर गर्दैछौँ अन्डामा। तर अब यसको अर्थ यो होइन कि नेपालमा अब अन्डा यति भएर पुग्छ, अन्डा अझै चाहियो। मैले भने नि कुनै मुलुक यस्तो छन् कि दिनको एउटा अन्डा खाने पनि छन्। अमेरिका जस्तो मुलुक 250वटा अन्डा खान्छ, त्यो पनि घटबड हुन्छ, कुनै वर्ष ज्यादा खान्छन्, कम खान्छन्। त्यो स्थितिमा हामी अहिले त पुर्याउन सक्दैनौँ। तर एउटा कुरा बुझ्नुहोस्, एउटा स्किम हामी चलाउँदैछौँ। त्यो स्किम भनेको प्रत्येक स्कुलमा यो स्कुल के अरे स्कुल चिल्ड्रेन, यो milk and eggs school children scheme यसलाई भन्नुहोस्। प्रत्येक बोर्डिङ स्कुलमा अहिले लियोस् या सामुदायिक स्कुलमा सकेसम्म प्रत्येक बच्चाले एक ग्लास दुध र एउटा अन्डा खानुपर्छ। यो हाम्रो आफ्नो माग हो र त्यो नेपाली दुध र नेपाली अन्डा खानुपर्छ। सायद यसमा हामीले अब योसँग यो त हाम्रै पशुपक्षी विकास मन्त्रालयले सक्दैन, यो अन्तर्गत अब शिक्षा मन्त्रालय पर्यो, गृह मन्त्रालय पर्यो राष्ट्रिय योजना आयोग पर्ला, प्रधानमन्त्रीको कार्यालय पर्ला। तर अब त्यो हामी स्किम किन ल्यायौँ भने हाम्रो शरीरलाई चाहिने या मान्छेको शरीरलाई चाहिने ग्रोइङ स्टेजको जो बच्चा हुर्किरहेछ तिनलाई दुध चाहिने हो, त्यसलाई अन्डा चाहिने हो। हामी एउटा उमेर पुगेपछि अन्डा त्यति खानु पनि हुँदैन, कोलेस्ट्रोल हाई हुन्छ, थोरै अन्डाले पुग्छन्। तर ती बच्चाहरूलाई एक ग्लास दुध र एउटा अन्डा दिनुको स्किम राख्यो भने देशै बन्छ। त्यसैले त्यो स्किम बढ्यो भने ह्वात्त बढ्नेवाला छ। अब यहाँ मैले अहिले 48-50मा टेकिरहेको छु, यदि बच्चाहरूलाई खुवाउँदै किनभने तिनको सङ्ख्या अत्यधिक छन्, त्यो लग्यो भने 100वटा अन्डाले पनि नपुग्न सक्ला। तर हाम्रो मैले अघि नै भने अन्डा उत्पादक सङ्घ र नेपालको अन्डा उत्पादक जति पनि अगाडि आएछन् उहाँहरू नेपालमा कति चाहियो अन्डा हामी पुर्याइदिन सक्छौँ भन्ने क्यापेबलको हाम्रो छ, त्यो हामीसँग समस्या छैन। त्यो काठमाडौँ बाहिर गर्ने यो भनेको मैले जानेसम्म यहाँको स्थानीय निकायको त्यो हो डिक्लेरेसन, उहाँहरूले एउटा प्रोजेक्ट ल्याउनु भएको छ काठमाडौँ उपत्यकामा। त्यो अन्तर्गत के हो भने धेरैजसो काठमाडौँलाई कसरी सफा, ग्रिन एन्ड क्लिन काठमाडौँ होइन राजधानी भनेर पनि उहाँहरूको छन्। र म अरू यहाँ काठमाडौँको कुरा मात्र होइन, अरू उपमहानगरपालिकामा या स्थिति हेर्ने हो भने 30देखि 35-40 प्रतिशतसम्मको जति पनि फोहोर मैला छन् त्यो कतै न कतै माछा मासु अब यी चिजहरूको तिनलाई व्यवस्थापन गर्न सक्यो भने 30-40% फोहोर मैला त्यतिकै घट्न सक्ने हुन्छ। त्यसैले काठमाडौँ र एउटा कुरा यो, अर्को कुरा जुन अब जीवित पशुहरू ढुवानी गर्ने अवस्था छ त्यो निकै कष्टप्रद छ। त्यो हेर्नुहोस्, अहिले पशु कल्याण सम्बन्धीको बहुत कुराहरू आइरहेछन्, पशुहरूलाई दुःख दिन हुँदैन। अब अहिले बलिका कुराहरू पनि अदालतले कुराहरू बिस्तारै अब यसलाई घटाउँदै लैजानुपर्ने अवस्थामा र कष्टप्रद ढुवानी छ। त्यो मासुको क्वालिटी पनि राम्रो हुँदैन। म मासु विज्ञ भएर पनि कुरा भनिरहेको छु, जति लामो ढुवानी गर्यो त्यति लामो मासुको क्वालिटी घट्दै जान्छ। यी सबै कुराले गर्दा फोहोर पनि कम गरौँ, पशुहरूको क्वालिटी पनि मासु खाउँ, काठमाडौँलाई सफा पनि राखौँ भन्दा काठमाडौँ बाहिर अब स्लटर हाउसहरू होइन वधशालाहरू, अब काठमाडौँभित्र वधशाला राखेर गर्छु भने पनि मान्दैन। यिनको लागि अब इन्भाइरोमेन्टली भनौँ न यो वातावरण सम्बन्धीको जाँच पडतालले पनि त्यति सजिलो नदिने भएकोले यो स्किम राम्रै हो। बाहिर गर्ने, बाहिर हाम्रो ठाउँहरूको कमी छैन। अनि के अरे फ्रिज भएको वाहनमा गाडीमा ढुवानी गरेर काठमाडौँमा वितरण गर्ने भने त राम्रै स्किम हो।
आज हामीले प्रस्तुत गर्यौं पशुपक्षी मन्त्रालयले लिएको अन्डा र मासुमा आत्मनिर्भर हुने कार्यक्रम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पशु सेवा विभागका महानिर्देशक विमल कुमार निर्मलसँग गरिएको कुराकानी। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।